Today I am here to give a third period of part 3 of SEE Science class. That day I have given some notes and description about universal gravitational constant. And today we are studying about the properties of G or universal gravitational constant. And we should know what are the properties of G. Now here I have written 2 points regarding that. The value of G is independent of the nature and chemical composition of masses of that bodies. So that's why कुनै पनि वस्तु अथवा कुनै पनि वस्तुहरूको मासेसमा अथवा तिनीहरूको वस्तुको मास अथवा तिनीहरूको नेचर अथवा तिनीहरूको केमिकल कम्पोजिसनमा भ्यालु अफ जी चाहिँ इन्डिपेन्डेन्ट हुन्छ, डिपेन्ड हुँदैन। यसको मतलब त्यो वस्तु कुन केमिकलले बनेको, त्यो वस्तुको मास कति छ, अनि त्यो वस्तुको मास थोरै छ या त धेरै छ, या त एकदमै ठुलो अब्जेक्ट छ या त सानो, एकदम सानो अब्जेक्ट छ, भ्यालु अफ जी चाहिँ त्यसमा डिपेन्ड हुँदैन। भ्यालु अफ जी ले मासलाई पनि हेर्दैन, कुनै पनि अब्जेक्टको, कुनै पनि अब्जेक्टको केमिकल प्रपर्टिजलाई, कुनै पनि अब्जेक्टको नेचरलाई हेर्दैन, कुनै कुरालाई पनि हेर्दैन, डिस्टेन्सलाई हेर्दैन। भनेपछि यी कुराहरूलाई भ्यालु अफ जीले डिटरमाइन गर्दैन। भ्यालु अफ जी आफैमा एउटा इन्डिपेन्डेन्ट अब्जेक्ट अथवा भ्यालु हो है, आफैमा एउटा इन्डिपेन्डेन्ट भ्यालु हो जुन कन्स्टेन्ट हुन्छ हरेक ठाउँमा अथवा युनिभर्समा यो कन्स्टेन्ट हुन्छ। यसको भ्यालु मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, यसको भ्यालु 6.67 into 10 to the power minus 11 newton meter square per kg square. यसको भ्यालु चाहिँ यो हुन्छ, यो जुन इन्डिपेन्डेन्ट भ्यालु हो। र नेक्स्ट अर्को छ, next the value of G is not affected by temperature and pressure. भन्नुको मतलब भ्यालु अफ जी अथवा गुरुत्वाकर्षण अचल अथवा युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट चाहिँ टेम्परेचर अथवा प्रेसर, तापक्रम र चाप कुनैले पनि यसलाई असर गर्दैन अथवा प्रभाव पार्दैन। So that's why G is not affected by temperature and pressure. Temperature चाहे जति होस्, तपाईँ हेर्नुहोस् सनको टेम्परेचर कति छ त, बाहिरको surface temperature about 6000 degree Celsius छ। भनेपछि हाम्रो अर्थको बाहिरको सर्फेस टेम्परेचर तपाईँको 24 देखि 30 डिग्री सेल्सियस छ। भनेपछि यिनी दुवैमा टेम्परेचरले फरक पार्ने भएन, जीको भ्यालु न टेम्परेचरले फरक पार्ने भयो न त एयर प्रेसर, न एयर नभएको ठाउँमा पनि हुन्छ जीको भ्यालु। भनेपछि यिनै हुन् दुईवटा पोइन्ट्स, जसमा पहिलो पोइन्टले भन्छ G is independent of the nature and chemical composition of masses of bodies and medium in which bodies are occur. कुन मिडियममा छन्, अब भ्याक्युममा छन् कि एयर मिडियममा छन् कि मिडियमलाई पनि डिटरमाइन गर्दैन। अर्को कुरा G is not affected by temperature and pressure. यो त भयो जीको केही प्रपर्टिज भयो। अब हामी जाउँ कन्सिक्वेन्सेस अफ ग्राभिटेसनल फोर्स भन्ने टपिकमा र के कन्सिक्वेन्स छ त हामी। नेक्स्ट टपिक छ कन्सिक्वेन्सेस अफ ग्राभिटेसनल फोर्स। अब ग्राभिटेसनल फोर्सका असरहरू के के छन् त, अब यसका कन्सिक्वेन्सहरू के के छन् त, यसले गर्दाखेरि हाम्रो युनिभर्समा कस्तो खालको प्रभाव पारेको छ त हामीले यसलाई हेरौँ। पहिलो पोइन्टमा छ the presence of solar system and planet. The presence of solar system and planet. Gravitational फोर्सले गर्दाखेरि सोलर सिस्टमको प्रेजेन्ट भयो, उत्पत्ति भयो अथवा त्यो सफल भयो। And planets revolve around the sun. प्लानेटहरू चाहिँ के भयो त सूर्यको वरिपरि अथवा सनको वरिपरि घुम्ने भए। ग्राभिटेसनल फोर्स अथवा ग्राभिटेसनल एट्र्याक्सनले गर्दाखेरि तिनीहरू एउटा अर्बिटमा घुम्ने भयो। यो कारण चाहिँ कन्सिक्वेन्सेस चाहिँ ग्राभिटेसनल फोर्स नै हो। यसको कारण, मुख्य कारण ग्राभिटेसनल फोर्सले गर्दाखेरि नै प्लानेट्सहरू सोलर सिस्टमको अथवा सनको वरिपरि घुम्ने भए, सेटेलाइटहरू प्लानेट्सको वरिपरि घुम्ने भए, अथवा ब्रह्माण्डमा जति पनि हेभेनली बडिजहरू छन् तीहरू सबै एक ठाउँमा अडिग छन्, जुन कारण हो ग्राभिटेसनल फोर्स।
र नेक्स्ट छ हाम्रो अर्थलाई नै हामीले हेरौँ। हाम्रो अर्थमा कस्तो छ त भन्दाखेरि the presence of atmosphere in the earth. हाम्रो अर्थमा जुन एटमोस्फियरको थिक लेयर छ, एउटा थिक ग्यास बन्डल अफ ग्यासेसले गर्दाखेरि हाम्रो एटमोस्फियर बनेको छ, जसले गर्दाखेरि living beings can survive inside on the earth surface. So that's why that layer of gases creates due to the gravitational force. कसरी हुन्छ त भन्दाखेरि त्यो ग्यासमा सर्टेन डेन्सिटी हुन्छ, त्यो डेन्सिटीलाई ग्राभिटेसनल फोर्सले आफ्नो वरिपरि एट्र्याक्सन गरिरहेको हुन्छ ग्यासको पनि, हैन? ग्यासले आफ्नो वरिपरि एट्र्याक्सन गरेर एउटा लेयर बनाएको हुन्छ। त्यो थिक लेयर नै हाम्रो एटमोस्फियर बनेर बसेको छ, जसले गर्दा हामी लिभिङ बिङ्सहरू सजिलैसँग सर्भाइभ गर्न सकेका छौँ। Next, gravitational force of the earth keeps us firmly on the surface of the earth. म सजिलैसँग उभिएर यहाँ हिँडिरहेको छु, खोला नदीहरू बगिरहेका छन्, गाडीहरू दौडिरहेका कुदिरहेका छन्, भनेपछि कारण के त? ग्राभिटेसनल फोर्सले गर्दाखेरि नै हामी यहाँ उभिन सकेका छौँ, हिँड्न सकेका छौँ, नदी नालाहरू बगिरहेको छन्, यस्ता कुराहरू छन् यहाँ। अब नेक्स्ट पोइन्ट यो इम्पोर्टेन्ट पनि छ रिजनेबल क्वेसनमा। Tides in the seas and ocean occur due to the mutual gravitational force between sun, moon and the earth. Sun, moon र अर्थको म्युचुअल ग्राभिटेसनल फोर्सले गर्दाखेरि समुद्रमा छाल उत्पन्न हुन्छ भन्नाले मैले यो बारेमा योभन्दा अगाडिको भिडियोमा पनि केही चर्चा गरिसकेको छु। कस्तो त भन्दाखेरि पृथ्वीमा भएका हरेक ठोस वस्तु र हरेक तरल वस्तुमा ग्राभिटेसनल फोर्सको अथवा प्रभाव परिरहेको हुन्छ, जसमा ठोस वस्तुका मोलिक्युल्सहरू एकदमै टाइटली प्याक भएका हुन्छन् अथवा एकदम खादिएर बसेका हुन्छन् तिनीहरूका मोलिक्युल्सहरू, र तरल वस्तुका मोलिक्युल्सहरू चाहिँ तिनीहरू लुजली प्याक खादिएर बसेका हुन्छन्, हुँदैनन् कि खुकुलो भएका हुन्छन्। र त्यो ग्राभिटेसनल फोर्सको प्रभाव दुवैमा उति नै पर्छ, प्रभाव उति नै पर्छ, तर असर चाहिँ केसमा देखिन्छ भन्दाखेरि, इफेक्ट चाहिँ कहाँ देखिन्छ त भन्दाखेरि जुन लिक्विड सब्सटेन्स हुन्छ त्यसमा देखिन्छ। जस्तै मुनलाई पनि त्यति नै असर परिरहेको हुन्छ जति हाम्रो अर्थमा ग्राभिटेसनल फोर्सको असर परिरहेको छ, तर मुनमा वाटरको एक्जिस्टेन्स छैन, जम्मै सोलिड सब्सटेन्स छन्, त्यसले गर्दाखेरि मुनमा टाइड आउने कुनै सम्भवै भएन र सनमा त पोसिबलै भएन झन्। र अर्थको कुरा गर्ने हो भने अर्थमा solid as well as liquid सब्सटेन्सहरू पनि छन् र लिक्विड सब्सटेन्समा सजिलैसँग ग्राभिटेसनल फोर्सको एट्र्याक्सन देखिने भयो अथवा त्यसको असर देखिने भयो। हुन त इक्वली डिस्ट्रिब्युसन हुन्छ फोर्स, ग्राभिटेसनल फोर्स सोलिड र लिक्विडमा, तर सोलिडको मोलिक्युल्सहरू लुजली टाइटली प्याक हुन्छन् र लिक्विडको मोलिक्युल्सहरू लुजली प्याक हुन्छन्, जस कारणले गर्दा ग्राभिटेसनल फोर्सको अथवा ग्राभिटेसनल पुलले गर्दाखेरि तिनीहरू केही हदसम्म माथि उचालिन्छन्, जुन सन र मुन को ग्राभिटेसनल फोर्सले गर्दाखेरि, र अर्थको ग्राभिटेसनले फेरि त्यसलाई आफ्नो सतहतिरै तान्न खोज्दाखेरि त्यो छाल भएर उत्पन्न हुन्छ र त्यसलाई नै टाइड्स भन्छौँ हामीले इङ्ग्लिसमा, छाल अथवा त्यो चाहिँ समुद्र र ओसनमा हुन्छ। र अर्को छ एउटा फ्याक्ट, यो टाइड्स चाहिँ म्याक्सिमम सबैभन्दा धेरै उत्पन्न हुने भनेको फुल मुन डेमा अथवा फुल मुन नाइटमा हो, पूर्णिमाको बेलामा हुन्छ। त्यो बेलामा मुन चाहिँ अर्थको नजिकै हुन्छ र जसले गर्दा ग्राभिटेसनल फोर्सको प्रभाव बढी पनि हुन्छ, किनकि डिस्टेन्स कम भयो भने ग्राभिटेसनल फोर्स बढी हुन्छ, because gravitational force is inversely proportional to the square of their central distance. हामी नेक्स्ट टपिकमा जाउँ। अब केही ग्राभिटेसनल फोर्सका इलुस्ट्रेसनहरू छन्, चारवटा इलुस्ट्रेसन हामीले गर्छौँ। भन्नाले ग्राभिटेसनल फोर्सको चाहिँ असर कस्तो हुन्छ त भन्दाखेरि, इफेक्ट कस्तो देखिन्छ जब दुईवटा मासेसहरू छन्, दुईवटा बडिजका मासेसहरूलाई हामीले डबल गर्दाखेरि डिस्टेन्सलाई जस्ताको तस्तै अथवा कन्सटेन्ट राख्दाखेरि, या त मासेसलाई जस्ताको त्यस्तै राखेर डिस्टेन्सलाई डबल गर्दाखेरि, अथवा हामीले मासेसलाई जस्ता त्यस्तै राखेर डिस्टेन्सलाई हाफ गर्दाखेरि, हैन, अथवा हामीले मासेसलाई नै दुईटै मासेस, एउटा मासेसलाई डबल र अरूलाई जस्ताको तस्तै राख्दाखेरि, यो आफैले पनि बनाउन सकिन्छ, यसमा कुनै पनि त्यस्तो ठुलो समस्या छैन।
यसलाई हामीले पहिला सुरुमा हेरौँ। यो पहिलो इलस्ट्रेसनलाई यसले के भन्छ त भन्दाखेरि, what effect is seen on the gravitational force when the masses of two bodies are doubled and keeping distance constant? अब ग्राभिटेसनल फोर्समा कस्तो असर पर्छ त जब दुईवटा बडिजको मासेसलाई हामीले डबल गर्छौँ, दुई गुणा गराउँछौँ र डिस्टेन्सलाई जस्ताको तस्तै राख्छौँ। अब त्यसमा हेर्दाखेरि पहिला सुरुमा के गर्नु पर्यो भन्दाखेरि, let us consider. अब के कन्सिडर गर्ने त भन्दाखेरि एक्चुअलमा फोर्स भनेको के हो त? फोर्स भनेको चाहिँ के हो त भन्दाखेरि F is equal to G M1 M2 upon D square. अब यसलाई हामीले यो एक्चुअलमा फोर्स भनेको F हो र यसको चाहिँ G M1 M2 upon D square हो खास फोर्स भनेको। र अब हामीले यसमा के चेन्जेस ल्याउँछौँ त भन्दाखेरि मासलाई हामीले डबल गर्दाखेरि यदि मास चाहिँ हामीले के गर्यौँ त, यो सिम्पल मास युनिट मास हुँदाखेरिको कुरा हो, यहाँ मास र डिस्टेन्स र इलस्ट्रेसन यो यसको सोलुसनमा के छ त भन्दाखेरि here M1 लाई हामीले 2m1 राख्यौँ। अब question, according to the question, M1 लाई हामीले 2m1 किन डबल गर्ने भनेको छ मासलाई, दुइटैलाई, M1 लाई अनि M2 लाई पनि हामीले 2m2 राख्यौँ र डिस्टेन्सलाई हामीले इक्वल राख्यौँ। अब यहाँ आउने ग्राभिटेसनल फोर्सलाई हामीले F1 राख्यौँ, F1 लाई हामीले 1 गऱ्यौँ। फर्स्ट इलस्ट्रेसन भयो F1। अब यहाँ के हुन्छ त भन्दाखेरि अब मासेसलाई हामीले जस्ट पहिले भन्दा ठुलो गरायौँ, हेर्नु यहाँ फिगर पनि बन्छ यसरी 2m1 2m2 र तिनीहरूको सेन्ट्रल डिस्टेन्स, यहाँ उत्पन्न हुने फोर्स F, यहाँ प्रड्युस हुने फोर्स चाहिँ F1। अब we know, हामीलाई थाहा छ F is equal to अथवा F1 is equal to G M1 M2 upon D square. अब यो फोर्स निकाल्न आयो, अब फर्मुला त यो नै हो। अब यहाँ हेर्नुहोस्, G M1 को ठाउँमा के राख्ने 2m1, M2 को ठाउँमा 2m2 upon D square F1। अब 2 2 जा, यसलाई सल्भ गरौँ, 2 2 जा 4, 4 बाहिर राख्नेलाई अनि G M1 M2 upon D square. यसलाई हामीले इक्वेसन 1 राख्यौँ। अब इक्वेसन 1 बाट हामीले यसको भ्यालु कति आयो त G M1 M2 upon D square भनेको त F हो, भनेपछि F1 is equal to कति त 4F। भनेपछि यो F कहाँबाट आयो त फ्रम इक्वेसन 1। अब हामीले के भन्न सक्छौँ त भन्दाखेरि same, when the masses of two bodies are doubled and keeping distance constant, the gravitational force will is increased by 4 times. When the masses of two bodies are doubled and keeping distance constant, then the gravitational force will increase अथवा gravitational force increases 4 times. भनेपछि बढ्ने रहेछ, मास बढ्यो भने ग्राभिटेसनल फोर्स अटोमेटिकली बढ्ने रहेछ भन्ने कुरा यसले देखायो। अब कति टाइम्स बढ्ने भयो त डबल गर्दाखेरि 4 टाइम्स, किनकि दुईवटा मास छन्, दुईवटै मासलाई डबल गर्दा 2 to the 4, 4 times। यसले केलाई सेटिस्फाई गर्यो भन्दाखेरि F is directly proportional to the m1 into m2। यो फर्स्ट ललाई यसले न्युटनको फर्स्ट ल अफ ग्राभिटेसन फोर्सलाई यसले सेटिस्फाई गर्यो। यसले पनि त्यही भन्छ, प्रोडक्ट अफ मासेससँग ग्राभिटेसनल फोर्स डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यदि डिस्टेन्सलाई कन्स्ट्यान्ट राख्दाखेरि के हुने भयो त? F directly proportional to 2m1 into 2m2, F is directly proportional to 4m1 m2। यहाँबाट चाहिँ यो 4 टाइम्स चाहिँ बढ्ने भयो। यसरी हामीले हेर्न सक्छौँ। यसको सोल्युसन यो हो। कपी गर्नु होला भिडियोलाई पज गरेर। यो भयो मासलाई डबल राख्दाखेरि डिस्टेन्सलाई कन्स्ट्यान्ट राखियो भने। अब आउँछ हाम्रो नेक्स्ट इलुस्ट्रेसनमा, इलुस्ट्रेसन नम्बर 2 मा हामीले मासलाई कन्स्ट्यान्ट राखौँ र डिस्टेन्सलाई डबल गरिदिउँ, के हुन्छ? नेक्स्ट इलुस्ट्रेसनले के भन्छ त भन्दाखेरि इलुस्ट्रेसन नम्बर 2 ले what effect is seen on gravitational force when the masses of two bodies are kept constant। अब यहाँ हेर्नुहोस् है, मासेसलाई अब हामीले जस्ताको तस्तै राख्दाखेरि, कन्स्ट्यान्ट राख्दाखेरि and central distance between them are double। अब यहाँ के कुरा अघि नै हामीले मासलाई डबल गऱ्यौँ, अब मासेसहरूलाई चाहिँ हामीले जस्ताको तस्तै राखौँ, कन्स्ट्यान्ट राखौँ र सेन्ट्रल डिस्टेन्सलाई चाहिँ डबल गरौँ, दुई गुणा गरौँ। यसमा हेरौँ। अब यो इलुस्ट्रेसनबाट हामीले सुरुमा let F is equal to G m1। अब आधार त चाहियो हामीलाई, के को आधारमा हामीले कम्पेयर गर्ने, कम्पेयर गर्ने आधार हाम्रो ग्राभिटेसनल फोर्सै हुन्छ, m2 upon d square। यो इक्वेसन 1 राखौँ यसलाई। अब यहाँ according to the question we have masses m1 लाई m1 नै राखौँ कन्स्ट्यान्ट, m2 लाई पनि m2 नै राखौँ, डिस्टेन्सलाई तपाईँको 2d गरौँ, डिस्टेन्सलाई के गर्ने? डबल गर्ने। अब डिस्टेन्सलाई के गर्ने त? जुन मास चाहिँ यस्तो थियो, यो डिस्टेन्स भयो र मास मैले जस्ताको तस्तै राखेँ, डिस्टेन्सलाई चाहिँ जति थियो त्यसको दुई गुणा गराएँ, 2d, यो d, यो m1 m2 m1 m2। यसमा उत्पन्न हुने फोर्सलाई F मानौँ, यसमा उत्पन्न हुने फोर्सलाई F2 मानौँ, किनकि इलुस्ट्रेसन 2 हो। तपाईँले क्वेसन गर्दा F1 नै मान्न सक्नुहुन्छ। अब यहाँ कन्डिसन हेर्दाखेरि हामीले निकाल्नुपर्ने फोर्स, अब यो कन्डिसन अप्लाई गर्दाखेरि फोर्स उत्पन्न हुने फोर्सलाई F2 मान्यो, किनकि इलुस्ट्रेसन नम्बर 2 भएको हुनाले यसलाई मैले F2 माने। अब we know, सजिलो छ। अब फेरि हामीले gravitational force F2 is equal to G m1 m2 upon d square। अब यहाँ हेरौँ, F2 G m1 m2 जस्ताको तस्तै राखौँ, m1 m2 upon d square भनेको के त? d भनेको के हो त? 2d, 2d को होल स्क्वायर। अब यसलाई सल्भ गरौँ। यसलाई सल्भ गर्दाखेरि G m1 m2 upon 2 को स्क्वायर भनेको 4d square F2 भयो र F2 भनेको के भयो त? 1/4, यसलाई छुट्याइदिउँ, G m1 m2 upon d square। अब हेर्नु यहाँ फेरि G m1 m2 upon d square भन्ने आयो, कहाँबाट त? फेरि इक्वेसन 1बाट हामीले यसको भ्यालु F लाई ल्याएर राखिदिउँ। F2 is equal to 1/4 F। 1/4 मतलब अब डिक्रिज भयो यहाँ ग्राभिटेसनल फोर्स। हामीले डिस्टेन्स बढायौँ भने ग्राभिटेसनल फोर्स के हुनेछ त? डिक्रिज हुने रहेछ। कति टाइम डिक्रिज भयो त? 1/4 भनेपछि 4 टाइम्सले डिक्रिज भयो। अपनमा आयो भने 4 टाइम्सले डिक्रिज भयो। अब यहाँ अघि नै मासलाई बढाउँदाखेरि इन्क्रिज भएको थियो। अभियसली माससँग ग्राभिटेसनल फोर्सको रिलेसन डाइरेक्टली प्रोपोर्सनल हुन्छ र डिस्टेन्स अथवा सेन्ट्रल डिस्टेन्ससँग ग्राभिटेसनल फोर्सको रिलेसन इन्भर्सली प्रोपोर्सनल हुन्छ अथवा डिस्टेन्सको स्क्वायर, जस्तै 2 टाइम्स डिस्टेन्सलाई हामीले इन्क्रिज गर्यौँ भने 2 टाइम्सको स्क्वायर भनेको 4 टाइम्स, 4 टाइम्स डिक्रिज हुने भयो।
Therefore, अब यति लामो भन्दा पनि छोटोमा लेखिदिउँ, gravitational force is decrease, gravitational force decreases times 4 times. अब यहीँबाट हेरौँ, जस्तै gravitational force is inversely proportional to the distance को स्क्वायरसँग, सेन्ट्रल डिस्टेन्सको। अब यहाँ एफ 1/2 भनेको 2 2 जा 4 को 4 डी स्क्वायर भनेपछि 1/4, यसरी डिक्रिज हुने भयो। सेकेन्ड इलुस्ट्रेसन भयो यो। अब यो तपाईँले बुझ्नु भएको छैन भने फेरि एकचोटि यसलाई हेर्नुहोस्। अब यहाँ के भन्छ त क्वेसनले भन्दाखेरि ग्राभिटेसनल फोर्समा कस्तो असर पर्छ त जब मासलाई जस्ताको जस्तै राख्दा र distance between them are kept double. अब डिस्टेन्सलाई डबल गर्दा मासलाई इक्वल राख्दाखेरि हामीले पहिला फोर्सको हैन एकर्डिङ टु the gravitational फोर्सको इक्वेसन लेखौँ र एकर्डिङ टु the question अनुसार मासलाई जस्ताको त्यस्तै राखौँ, डिस्टेन्सलाई हामीले डबल राख्यौँ हेर्ने। अब फोर्सको फेरि डिफिनेसन अनुसार GM1 M2 upon d square. अब डी स्क्वायर भनेको के हो त भन्दाखेरि 2d को होल स्क्वायर, 2 2 जा 4 d square. यो 4 लाई मैले अलग्गै राखेँ, GM1 M2 upon d square. यो कहाँबाट आयो त भन्दाखेरि फ्रम इक्वेसन 1। यसरी हामीले यसलाई सल्भ गर्न सक्छौँ। अब यसपछिको नेक्स्ट छ, हामीले डिस्टेन्सलाई अब हाफ गरिदिउँ, के हुन्छ त आधा गर्दाखेरि घटाइदिउँ, हामीले अब बढाइदिन्थ्यौँ डिस्टेन्सलाई, बढाउँदाखेरि त ग्राभिटेसनल फोर्स घट्यो। अब डिस्टेन्सलाई घटाउँदाखेरि ग्राभिटेसनल फोर्समा कस्तो खालको असर पर्छ त? पक्कै पनि हामीले न्युटन्स ल अफ ग्राभिटेसनमा जाने हो भने डिस्टेन्स बढ्छ, यदि डिस्टेन्सलाई हामीले घटाउने हो भने। अब थर्ड इलुस्ट्रेसन आयो। थर्ड इलुस्ट्रेसनले मैले भनेअनुसार थर्ड इलुस्ट्रेसनले के भन्छ त भन्दाखेरि what effect is seen on the gravitational force when the masses of two bodies are kept constant and their central distance between them are halved, HLVD half. आधा गराइयो भने, अब डिस्टेन्सलाई हाफ गर्ने हो भने कस्तो खालको असर पर्छ त ग्राभिटेसनल फोर्समा। अब यहाँ फेरि पहिलेको कन्डिसनलाई अप्लाई गर्ने र according to the question M1 same राखिदिउँ। डिस्टेन्समा आयो कुराकानी, डिस्टेन्समा आउँदाखेरि डिस्टेन्सलाई के गर्यौँ हामीले, पहिला डिस्टेन्स d थियो भने त्यसलाई आधा गर्दा d upon 2 अथवा d by 2 अथवा 1 by 2 d, half d, यो भयो। यसलाई अब हामीले सल्भ गरौँ। d को ठाउँमा 1 by 2 d whole square, अब यो 1 by 2 को स्क्वायर भनेको 1 by 4 d square. अब यो 1 by 4, 4 माथि गएर मल्टिप्लाई हुन्छ 4, अब फेरि यो के हुन्छ त 4 एफ हुन्छ फ्रम इक्वेसन 1। यो 4 यता गएर मल्टिप्लाई हुन्छ यसरी। अब यहाँ के हुने भयो त भन्दाखेरि यदि डिस्टेन्सलाई हामीले आधा गर्ने हो भने ग्राभिटेसनल फोर्स 4 टाइमले इन्क्रिज हुने रहेछ। अब यहाँ लेख्ने gravitational force increases 4 times। यसरी यसलाई हामीले इलुस्ट्रेट गर्न सक्छौँ। र आयो हाम्रो लास्ट इलुस्ट्रेसन। अब लास्ट त नभनौँ किनकि हामीले अरू पनि इलुस्ट्रेसन गर्न सक्छौँ यसै गरेर आफैले गराएर। अब हामीले यसमा कुनै पनि एउटा मासलाई डबल गर्ने र अरू जस्ताको तस्तै राख्दाखेरि कस्तो खालको असर पर्छ त त्यसलाई पनि हेरौँ। इलुस्ट्रेसन नम्बर 4। इलुस्ट्रेसन नम्बर 4 मा what effect is seen on the gravitational force when the mass of one body is double and others remaining same. Others भन्नाले अरू एउटा अर्को मास र डिस्टेन्स चाहिँ सेन्ट्रल डिस्टेन्स चाहिँ सेम राख्दाखेरि अथवा कन्स्ट्यान्ट राख्दाखेरि कस्तो खालको इफेक्ट पर्छ त ग्राभिटेसनल फोर्समा। अब हामीले पहिले जस्तै let GM1 M2 upon d square एउटा इक्वेसन बनाऊँ र एकर्डिङ टु क्वेसन मास एउटा मासलाई मैले डबल गरेँ र अरू सबैलाई सेम राखिदिएँ। अब यहाँ त्यस्तै एफ फेरि Sorry, F4, fourth illustration जति राख्दाखेरि पनि हुन्छ। तपाईँहरूले फोर्थ नम्बरको इलुस्ट्रेसन अर्कोमा थ्री राख्नुपर्ने थियो। अब यहाँ हेर्नुहोस्, मासहरू जस्ताको त्यस्तै भन्दा पनि मास, यो मासलाई मैले डबल गरेँ, अर्को मासलाई जस्ताको त्यस्तै राखेँ, डिस्टेन्सलाई सेम राख्दाखेरि फोर्समा आउने असर कस्तो त भन्दाखेरि F4 is GM1 M2 upon D square। यो एम वानको ठाउँमा मैले टु एम वान राखेँ र M2 upon D square जस्ताको जस्तै, र यो टू यता अगाडि आयो र GM1 upon M2 upon D square, यो भनेको फोर्स हो जुन इक्वेसन वानबाट ल्याइएको हो, र यसरी फोर्स चाहिँ टु टाइमले इन्क्रिज हुन्छ। Gravitational force is increases two times. These are the illustration, and you can make the illustration by yourself also. And that is when both masses are doubled and keeping distance half. तपाईँको लागि होमवर्क भयो। What effect is seen on gravitational force when both masses of the bodies are doubled and keeping distance half? त्यो हाफ गर्दाखेरि अथवा मासलाई डबल गर्दाखेरि कस्तो खालको असर पर्छ त? एम वानलाई पनि डबल गरिदिनुहोस्, एम टूलाई पनि डबल गरिदिनुहोस्, डिस्टेन्सलाई डी बाई टू हाफ गरिदिनुहोस् र यसबाट आउने असर, ग्राभिटेसनल फोर्सको असर तपाईँहरूले घरमा ट्राई गर्नुहोस्। यसको आउँछ एन्सर 16 टाइम्स, 16 टाइम्सले इन्क्रिज हुन्छ। अब एउटा न्युमेरिकल गरौँ यही ग्राभिटेसनल फोर्सको आधारमा। ग्राभिटेसनल फोर्स निकाल्ने न्युमेरिकल क्वेसन छ। The mass of the sun is 2 into 10 to the power 30 kg and the mass of the earth is 6 into 10 to the power 24 kg and their central distance is 1.5 into 10 to the power 8 kilometer. Calculate the gravitational force between them, जहाँ g को भ्यालु हामीलाई दिएको छ 6.67 into 10 to the power minus 11 newton meter square per kg square. अब हामीले यसबाट ग्राभिटेसनल फोर्स निकाल्नुपर्छ। पहिला सुरुमा हामीलाई के के दिएको छ त भ्यालुहरू, त्यो भ्यालुलाई हामीले गिभन गर्नु पर्यो। Given mass of the सनलाई हामीले m1 मानौँ, ठुलो मास छ, m1 मानौँ, 2 into 10 to the power 30 kg। Mass of the अर्थलाई हामीले m2 मानौँ, यो 6 into 10 to the power 24 kg र डिस्टेन्स, सेन्ट्रल डिस्टेन्स d हाम्रो कति दिएको छ त भन्दाखेरि 1.5 into 10 to the power 8 kilometer। अब यहाँनिर तपाईँहरूले ध्यान दिनु पर्यो, डिस्टेन्स कहिलेकाहीँ हामीलाई किलोमिटरमा नै दिएको हुन्छ, धेरै जसो मिटरमा दिएको हुन्छ, तर हामीलाई किलोमिटरमा डिस्टेन्स दियो भने हामीले त्यसलाई मिटरमा कन्भर्ट गर्नुपर्छ जहिले पनि, नत्र न्युमेरिकल मिल्दैन। त्यही भएर हामीले यो डिस्टेन्सलाई के गर्ने भन्दा किलोमिटरलाई पहिला मिटरमा लैजाउँ। हामीलाई थाहा छ 1 किलोमिटर बराबर 1000 मिटर अथवा 10 to the power 3 meter। अब यसलाई हामीले कन्भर्ट गरौँ किलोमिटरलाई मिटरमा। 1.5 into 10 to the power 8 छ, यहाँ पावर 3 जोडिदिउँ, 8 पावर 3 11 मिटरमा गयो भयो। यो चाहिँ हाम्रो डिस्टेन्स, हामीले युज गर्ने, अप्लाई गर्ने डिस्टेन्स यो हुन्छ, मिटरमा पहिला कन्भर्ट गरेर है। अब हामीले ग्राभिटेसनल फोर्स अथवा universal gravitational constant G is equal to 6.67 into 10 to power minus 11 newton meter square per kg square, यो हाम्रो दिएकै भ्यालु भयो। र हामीले ग्राभिटेसनल फोर्स एफ निकाल्नु पर्यो भने त्यसलाई वाट गरौँ। We know that हामीलाई थाहा छ gravitational force F is equal to G M1 M2 upon D square। यो फर्मुला हामीले लगाउनु पर्यो।
अब जी को भ्यालु राखौँ। अब हामीले यसमा भ्यालु राखौँ। जी भनेको कति छ त? 6.67 into 10 to power minus 11। M भनेको मास कति छ त? M1 2 into 10 to power 30। अर्को अर्थको मास 6 into 10 to power 24 र अपन डिस्टेन्स कति छ त? डिस्टेन्स 1.5 into 10 power 11 को स्क्वायर। हामीले यसरी गिभन राखौँ। अब यसलाई हामीले सल्भ गर्ने। सल्भ कसरी गर्ने? धेरै जसोले त यसलाई क्यालकुलेटरले नै, क्यालकुलेटर, साइन्टिफिक क्यालकुलेटरमा हालेर निकाल्नुहुन्छ, त्यस्तो नगर्नु होला। पहिला यसलाई सजिलो छ। पहिला नम्बरहरूलाई साइन्टिफिक नोटेसनमा छ, नम्बरहरूलाई सँगै राखिदिउँ। 6.67 इन्टु अनि यो 2 इन्टु अनि यो 6 राखौँ अनि इन्टु अब यो 10 टु the power, सबै 10 टु the पावरमा छ कि छैन? हो। अब यसलाई हामीले 10 टु the power राखौँ अनि उनीहरूको पावर चाहिँ मल्टिप्लिकेसनमा छ। लज अफ इन्डिसेसमा के हुन्छ त? ए को पावर एम इन्टु ए को पावर एन भयो भने चाहिँ ए को पावर एम प्लस एन हुन्छ भन्ने हामीले पढेछौँ। भनेपछि अब के हुने भयो? पावरहरू जोडिदिने, 11 plus 30 plus 24 upon अब यसको 1.5लाई स्क्वायर, सबैलाई अलग्गै स्क्वायर गरिदिनुहोस्। 1.5को स्क्वायर कति हुन्छ त भन्दाखेरि 2.25 हुन्छ र 10 टु पावर 11 पावरको पनि हैन, अर्को पावर इन्डेक्सको पनि इन्डेक्स भनेपछि ए को पावर एम को पावर पनि एन भयो भने यो बेलामा के हुन्छ त? ए को पावर एम इन्टु एन भनेपछि मल्टिप्लाई हुँदैछ। 11 पावर 2 भनेपछि 11को पनि पावर 2 छ भनेपछि 10को पावर 22 राख्ने। यसरी हामीले यसलाई पहिलो स्टेपमा सल्भ गर्न सक्छौँ। भ्यालु राखिसकेपछिको फर्स्ट स्टेप राम्रोसँग हेर्नु होला, सजिलो छ। अब फेरि यही स्टेपलाई हामीले सल्भ गरौँ। मल्टिप्लाई गर्दाखेरि 80.04 हुन्छ इन्टु अब यो पावरलाई हामीले जोडिदिउँ अथवा 30 plus 24 54 minus 11 कति हुन्छ? 43। 10को पावर 43 अपन यो 2.25 अनि यो पावरलाई माथि ल्याउँदाखेरि 10को पावर 22 डिभाइडमा छ, माथि जाँदाखेरि माइनस हुन्छ, माइनस 22। यो पावरलाई माथि ल्याउँदा 22 भयो। अब यसलाई हामीले 80.04 इन्टु 10को पावर, अब यहाँ माइनस गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 21 डिभाइड बाई 2.25। अब यो 2.25ले 80.04लाई मात्र डिभाइड गर्नुहोस्, यसलाई डिभाइड गर्नुहोस्, त्यो आउँछ 35.57 इन्टु 10को पावर 21। साइन्टिफिक नोटेसनले के भन्छ त भन्दाखेरि अगाडि एउटा नम्बर त्यसपछि डेसिमल, त्यही भएर 3 5 भन्दा 3.557 इन्टु अब एउटा जिरो यता थपौँ, 10को पावर एउटा डेसिमल अगाडि गयो भनेपछि एउटा जिरो यता मल्टिप्लाई हुन्छ, 10को पावर 22 न्युटन। यसरी gravitational force F is equal to 3.557 into 10को power 22 newton answer आउँछ। हामीले यसरी सल्भ गर्न सक्छौँ। धन्यवाद। यसरी आजको क्लास हामीले यति नै राखौँ र आजको क्लासको लागि तपाईँलाई एउटा म होमवर्क दिन्छु, घरमा गर्ने प्रयास गर्नुहोला। अघि नै मैले इलुस्ट्रेसनमा पनि दिएको थिएँ त्यो पनि। र यसमा newton meter square per kg square, यो दुईटा होमवर्क। यसरी हाम्रो आजको क्लास सकिन्छ। दुईवटा होमवर्क दिएको छु, गर्नुहोला। र यदि तपाईँलाई आजको क्लास इन्फर्मेटिभ लाग्यो भने तपाईँले यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र यदि मन पर्यो भने लाइक गर्नुहोला। यदि केही समस्या छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र एकदमै राम्रो अथवा जानकारीमूलक भिडियो लाग्यो भने साथीहरूमा सेयर गर्न नबिर्सिनुहोला है। धन्यवाद। म आगामी दिनमा फेरि पनि अरू क्लासेसहरू लिएर आउनेछु। आजलाई यति नै। बाई।